दर्शकबिन, हामी यहाँहरूलाई यो बाह्रबिसे नगरपालिकाको एउटा सडकको निर्माण दिने एउटा सडकको हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ।
तिमी कहाँ? अनि पुर्याइदिएपछि यहाँ बसिरहेको छ, तिमीहरूले एक बेरसम्म बस्नु भनेर भनेको थियो, अलिक बेरसम्म
त्यो निर्माण दिने सडकको बारेमा यो चाहिँ यो खागदल बाह्रबिसे नगरपालिका वडा नम्बर 5 मा रहेको खागदल कुखुरे यो कल्लेरी सिंगार्चे सडकको चाहिँ यहाँ हामी तपाईँहरूलाई यहाँ देखाउन गइरहेका छौँ।
आउने ठाउँ बिरामी दुखर कुखुरे कलेरी सिँगार
यो करिब 10 करोडको चाहिँ यो ठेक्का भन्ने हामीले सुन्नमा पाएका छौँ। यहाँ यो निर्माणमा चाहिँ कोही स्थानीय यो चाहिँ ठेक्का का चाहिँ ठेकेदार कोही पनि हुनुहुन्न। हामीले यहाँ स्थानीयलाई सोधिरहेका छौँ, कामदारलाई। यो चाहिँ असाध्यै लापरवाही भएको कुरा चाहिँ हामीले देख्यौँ। यहाँ आउँदाखेरि यो चाहिँ जति मापदण्ड पुग्नुपर्ने थियो त्यो मापदण्ड भएको छैन। यहाँ उहाँहरूको भनाइअनुसार चाहिँ यहाँ इन्जिनियर कोही पनि आउनुहुन्न, न सरकारी निकायको कोही मान्छे हुनुहुन्छ। यो चाहिँ कामदारलाई पेटी ठेकेदारले चाहिँ एउटा नक्साङ्कन गरेर उहाँहरूको भनाइअनुसार चाहिँ यो चाहिँ वाल लगाइएको छ। वाल चाहिँ असाध्यै चाहिँ त्यो कमसल बनाइएको देखिन्छ यहाँ हेर्दा पनि।
त्यहाँ हेर्नु न, ऊ ढुङ्गा पखालेर राख्नुपर्ने, त्यहाँ एकैछिन राख्नु।
म यहाँ स्थानीयलाई सोध्न चाहन्छु, भाइ तपाईँको नाम भन्नुहोस् त, के नाम हो तपाईँको?
रोहित बस्नेत।
तपाईँ यहीँ काम गर्नुहुन्छ?
म यहीँ काम गरेर हो। अब यहाँ अब आफ्नै गाउँको काम भएर अब आफै बसेर गरेर गइरहेको छु।
यहीँको बासिन्दा पनि हो।
यहाँको बारेमा भनिदिनुहोस् न, यहाँको के छ, तपाईँलाई के थाहा छ भन्नुहोस् त।
अब यही हो, अब ठेकदारले दिएको माल यहाँ झारिदिन्छ, अनि यहीँको अब आफ्नै गाउँको मान्छेहरूलाई काम लाउने हो। अब काम त यही हो, यही हामीले गरेको कामहरू यही हो। अब यही देख्दा
अनि तपाईँहरूले यो काम गरिरहँदाखेरि तपाईँहरूलाई चित्त बुझेको छ, यो काम गरेको चित्त बुझेको छ?
अब चित्त त अब के बुझ्यो भने कि नबुझ्यो भने अब माल मेटेरियल ल्याएर यही झार्ने हो। अब ठेकदारको इस्टिमेट अनुसार यति हाले हो। अब यो चाहिँ सरकारी मापदण्डमा छै छैन भन्ने कुरा हो मेरो चाहिँ।
होइन, तपाईँहरूलाई के लाग्छ चाहिँ यो छ कि छैन भन्ने लाग्छ तपाईँहरूलाई?
अब मेरो विचारमा त छैन, यो पक्कै छैन यस मलाई मेरो विचारमा।
ए भनेपछि
मैले पहिल्यैदेखि कुरा गरिरहेको छु, मैले बारम्बार म घरिघरि भनिरहेको छु होइन। अब यो अलि काम राम्रो हुनु पऱ्यो, क्वालिटीको काम हुनु पऱ्यो होइन। अब काम चाहिँ अब यो गाउँको काम, माथि पनि गाउँ, त्यही माथि अब भिरमा छ होइन। अब यो भत्किन सक्छ, अब सधैँ जहिले राम्रो गर्नुपर्छ भनेर मैले त्यस जब सबैले त्यही सुझाव दिन्छ यहाँ काम गर्ने मान्छेहरूलाई, यहाँ ठेकदारहरूलाई, सबैले त्यही हो।
तपाईँहरूले चाहिँ यो सिमेन्टहरू बालुवा राख्दाखेरि कसरी कति माप कसरी राख्ने भन्नुभएको छ त?
अब त्यो खोइ अब त्यो नापेर त हालेको छैन, हामीले भन्नुपर्दा नापेर हालै छैन। ऊ त्यो माल त्यसरी ल्याएर झारिदिन्छ, अनि सिमेन्टी अब त्यहीँ हाल्ने हो।
एक चारको अनुमानले हालेको छ।
अब त्यो नापेर चाहिँ
यो बाटोमै खनाउने यो सबै कुरा, सिमेन्ट पनि बाटोमै घोल्ने हो यो।
बाटोमै घुम्ने हो, अनि नापेर चाहिँ हालै छैन।
अनि यहाँ चाहिँ तपाईँहरूले यहाँ काम गर्न चाहिँ कसले लगाउँछ? यहाँ चाहिँ पेटी ठेकेदारले कसले लगाउनुहुन्छ?
पेटी ठेकदार त रेशम लामा, अब मेन ठेकदार को हो चाहिँ थाहा छैन होइन।
हजुर।
त्यसपछि आएपछि रेशम लामाले ल्याएको काम रे। अनि त्यसपछि हाम्रो यहाँ स्थानीय, हामी यहाँको स्थानीय भएर यहाँ स्थानीय गर्नुपर्छ यहाँ भनेर चाहिँ हामी आफैले गाउँमा गरिरहेछ। अब खासै चित्त चाहिँ राम्रोसँग बुझाइ चाहिँ छैन।
अनि यहाँ चाहिँ यो यसको अनुगमन गर्न चाहिँ कोही इन्जिनियरहरू यहाँ आउने ओर्ने?
यो अनुगमन त भनिगयो नि, अनुगमन त मैले थाहा भइकन आजसम्म कोही पनि आएन, अनुगमनै आएन यहाँ।
एक दिन दुई दिन आउँछ अनि तपाईँ कहाँ चाल
ए यहाँ अनुगमनै कोही छ?
यो यहाँ स्थायी यो गाउँ यहाँ म आइकन यहाँ अनुगमनै आएन।
पाउँछ त? त्यो डेली आउनु पऱ्यो नि।
ल ट्रुथ कुरा त्यही हो मेरो।
ए भनेपछि यो इन्जिनियर पनि यहाँ आएर चाहिँ इन्जिनियरको मापन अनुसार यसो यो भन्यो।
पहिला यो जुन यो काम स्टार्ट हुनुभन्दा पहिला तल तल चाहिँ उबर सेट थियो, उबर सेट भन्थ्यो हो कि होइन थाहा छैन होइन।
हेलो। ए तँ कुखुरे
तपाईँको यो जब यो गाउँतिर यो छिरेपछि उबर सेट भनेको त यहाँहरू बसे पनि छैन होइन।
हजुर।
अनि इन्जिनियर पनि अस्तितिर यहाँनिर ठेकदारपट्टिकै इन्जिनियर थियो, उहाँ पनि सरकारी कोटामा सिभिल इन्जिनियरकै के के भयो र नाम निकाल्यो भनेर जानुभयो, त्यहाँदेखिबाट इन्जिनियर पनि छैन केही पनि छैन।
यो खास कति किलोमिटर बनाउनु पर्ने यो बाटो त तपाईँलाई थाहा छ?
खोइ अब हामीलाई थाहा भए अनुसार चाहिँ 4 किलोमिटर कि 4.5 किलोमिटर त्यस्तै। हामीलाई आजसम्म यति यो काम यति हो भनेर हामीलाई पनि थाहा छैन। 4.5 किलोमिटर हो कि 4 किलोमिटर चाहिँ बाटो कम्प्लिट गरेर ग्राभेल हाल्नुपर्ने भन्ने कुरा चाहिँ सुन्यो।
तपाईँको नाम भनिदिनुहोस् न, के नाम हो?
मेरो नाम सुजन बस्नेत।
ए हजुर, तपाईँलाई यो रोडको बारेमा अलिकति के जानकारी छ अलिकति भन्नुहोस् न।
अब हामीलाई जानकारी भनेको अनुसार अब मैले देखेकोमा यसरी काम गर्दै गर्दाखेरि अब पलम ढलान गर्दाखेरि अब यता दायाँ बायाँ चाहिँ बारेर बिचमा माल बनाएर हालेर ढुङ्गा पखालेर हालेर चाहिँ राम्रोसँग गर्न पर्ने ठाउँमा मैले बारम्बार पटक पटक मैले देखेको ठाउँ जतिमा मैले सबै ठाउँमा मैले भनि नै रहेको छु।
कुनै पनि ठाउँमा त्यसरी भनेको गरेको छैन होइन।
हजुर
यी तपाईँले देखिहाल्नु भएको छ, यो पलम ढलान नै हो, यो मिसनरी वाल होइन, पलम ढलान नै हो।
हजुर
पलम ढलान अब यस्तै हुन्छ कि कस्तो हो? अब हामीलाई पनि अब हामी यस्तो काम गरेर हिँड्ने त होइन होइन।
हजुर
अब यो चाहिँ अब जाने बुझे हामीले अब चाहिँ इन्जिनियर उर्सरहरू आउँदा सोद्धाखेरि चाहिँ अब यो चाहिँ पलम ढलानको चाहिँ दुईपट्टि बारेर बिचमा माल हालेर त्यो माथि ढुङ्गा पखालेर हालेर चाहिँ पलम ढलान बनाउँछ अरे भनेर चाहिँ उहाँले भन्नुभयो हो होइन।
हजुर
अब यही पलम ढलान यही हो भने अब सबैले देखिहाल्नुहुन्छ यही नै। अब हामीलाई अब योभन्दा बेसी जानकारी अब हामीलाई पनि छैन। र कतिपय ठाउँमा चाहिँ अब मिसनरी वाल चाहिँ तपाईँको 10 फिटभन्दा माथि अग्लो अग्लो मिसनरी वाल लगाउने ठाउँहरू यतै लगाएर नै रहेको छ। यही लगाएको ठाउँहरू पनि अब ढुङ्गाहरू पखालेर हाल्नुहोस्, अब मालमेटल मिलाएर हाल्नुहोस् भन्दाखेरि अब त्यो पनि परेको छैन।
हजुर हजुर। अनि यो सुरुवात भएको कति भयो यो?
यो सुरुवात भएको त 74 सालबाटै सुरु भएको।
हजुर
हामीले 74 सालदेखि नै अब उहाँहरूसँग बेला बेलामा उहाँ एकजना अब उहाँ हुनुहुन्छ, उहाँहरूसँग हामी डिस्कसनको विषय त हामीसँग पटक पटक उहाँहरूसँग भइरहेको नै हो।
हजुर हजुर। अनि यो त यहाँको यो निर्माण हुनुभन्दा अगाडि यहाँ समिति बनाएको छ कि छैन?
समिति निर्माण हुनुभन्दा अगाडि यहाँको उपभोक्ता समिति बनाएको, उपभोक्ता समिति बनाउँदै गर्दाखेरि उपभोक्ता समितिको अध्यक्ष बस्ने भनेर आएर यही पल्लो बिसौनामा चाहिँ उपभोक्ता समितिको गठन गरियो। र त्यो बेलामा चाहिँ म चाहिँ थिइनँ। म नहुँदाखेरि पनि अब सबैजना मिलेर गर्नुपर्छ भनेर उपभोक्ता समिति बस्नुपर्छ भनेर आजको त्यो मिटिङको दिन उपस्थित भएर चाहिँ त्यो मिटिङ गरेकोदेखि एकपटक आएर ऊ आफूले पनि तल एकचोटि हेर्न चाहिँ नहेरे होइन, उसले पनि एकचोटि हेरेको हो। उसले एउटा फेसबुकमा पोस्ट पनि गरेको थियो, यहाँको काम यस्तो लापरवाही हो भनेर उसले त्यो बेला पोस्ट गरेर त्यो दिनबाट आजसम्म उसले फर्केर निरीक्षण गरे भन्ने छैन उसले नि होइन।
अहिले पनि छ।
अब हामीले बारम्बार एकचोटि ठेकदार पक्षलाई नै भन्छौँ, भोलिको दिनमा गएर नराम्रो हुनुभन्दा आजको दिनमा चाहिँ बरु मिटिङ राखौँ, ठेकदार पक्षलाई नि मिटिङ राखौँ, हामी पनि सबैजना चाहिँ यो समितिको मान्छे पनि बसौँ र स्थानीय मान्छेलाई पनि राखौँ, मिटिङ बसौँ भन्दाखेरि पटक पटक उसलाई चाहिँ हामीले भन्दाखेरि पनि उसले आजको दिनसम्म एउटा पनि मिटिङ राखेको छैन।
सचिव तपाईँ त हुनुहुन्न उपभोक्ता समितिको? को हो सचिव? त्यो रुन्टाको खोइ अरू त्यो अध्यक्ष उसो खत्री पनि थियो।
हजुर। भनेपछि यो पेटी ठेकेदार जसले जिम्मा लिनुभएको छ उहाँ पनि यहाँ आउनुभएको छैन?
पेटी ठेकदार मेन ठेक्का पाउने ठेकदार चाहिँ आउनुभएको छैन।
हजुर
उहाँ पर पेटी ठेक्कामा लिनुभएको रेशम लामा भन्ने उहाँ रेशम लामा लगायत उहाँहरू हुनुहुन्छ।
मेरो अङ्कल हो,
उहाँहरू यहाँ चाहिँ उहाँहरू यहाँ हामीले देख्ने भनेको उहाँहरू र उहाँलाई र रेशम दाईलाई मात्रै हो।
हजुर
रेशम लामा दाई हुनुहुन्छ, उहाँ दुईजना मात्रै हो हामीले देख्ने भनेको। त्योभन्दा माथिल्लो स्टेपको ठेक्का पाउने मान्छे आजसम्म देखाएको छैनौँ। र रेशम दाईसँग हामीले पटक पटक बसेर काम गराइ चाहिँ यो भएन दाई, यो चाहिँ अलिकति व्यवस्थित रूपमा गर्नु पऱ्यो। यो पलम ढलान सुरुमा पलम ढलान तपाईँको दुई चार ठाउँमा गर्दाखेरि भाइब्रेसन मिसिन पनि लगाएर चाहिँ गर्नुभएको थियो होइन। तर त्योभन्दा पछाडि चाहिँ अब हामी स्थानीयले पटक पटक भन्दाखेरि पनि अब चाहिँ त्यो चाहिँ भएन कि अब यो मालमिटर पलम ढलान त यसरी हालिँदैन होला भने हामीलाई पनि अलिकति त अब इन्जिनियर सोद्धाखेरि त अलिकति हामीलाई नै थाहा भइरहेछ पछि।
हजुर हजुर
अब यो यत्रो गर्दाखेरि चाहिँ तपाईँको केही छैन यहाँ। अब पहिला त तपाईँको यसमा चाहिँ भाइब्रेटर लगाएर चिल्लो बनाउने अब यताउता थियो, त्यो त आजको दिनमा त त्यो पनि छैन अब त।
हजुर। अनि यो माथिको वाल पनि त्यही हिसाबको हो यो माथिको?
हजुर, यो माथिको वाल पनि त्यही पलम ढलान नै हो हजुर।
ए यही स्टाइलले यो वाल यसरी राखिएको हो यो?
हजुर सबै यही यो मात्रै होइन कि अब गर्ने काम जति जम्मै
हजुर।
यो यहाँको मात्रै काम होइन कि एजी होल जस्तै होइन,
त्यही नै छ।
हजुर।
यो ऊ पर पनि लगाउँदैछ यो।
टोटल फ्रम भन्ने जति टोटल यस्तै हो। एक दुई ठाउँमा चाहिँ डबल फर्ममा राखेर हालेको छ होइन, अरूमा चाहिँ सबै सिङ्गल मात्रै अगाडिपट्टि गरेर राखेर यस्तो पनि।
दर्शकबिन, हामीले यहाँहरूलाई यो दृश्य हामीले देखाइरहँदाखेरि वास्तवमै यो नेपाल सरकारको चाहिँ यो प्रदेश सरकारको चाहिँ यो जुन यो बजेट छ, यो बजेटको चाहिँ सदुपयोग भएको देखिन स्थानीयको भनाइअनुसार चाहिँ यो यहाँ देखिँदाखेरि चाहिँ यो अत्यन्त लापरवाही देखिन्छ। खास गरी 10 करोड रुपियाँले चाहिँ 4 किलोमिटर सडक चाहिँ पिच गर्न पुग्ने पैसा देखिन्छ। यति धेरै पैसा चाहिँ यो चाहिँ ग्राभेल मात्रै गर्ने, यहाँ चाहिँ वाल लगाउने र ग्राभेल गर्ने मात्रै पैसा हो। यो पैसा पनि यहाँ सदुपयोग भएको देखिन। हामी यहाँहरूलाई चाहिँ यो दृश्य देखाइरहन्छौँ र सम्बन्धित निकायमा यो कुरा चाहिँ हामी उहाँहरूलाई पनि यो बारेमा हामी जानकारी यहाँहरूलाई गराउनेछौँ। म यहाँ चाहिँ यो पेटी ठेकेदारका चाहिँ उहाँका यहाँ चाहिँ सहयोगी काम प्रतिनिधि यहाँ हुनुहुन्छ। उहाँ तपाईँको नाम के हो भन्नुहोस् त?
मेरो भीम बहादुर तामाङ।
ए भीमबहादुर। अनि तपाईँ चाहिँ सधैँ यहाँ बस्नुहुन्छ कि के गर्नुहुन्छ त?
म अब यहाँ साइड चलेको बेलामा यो प्रायः आइरहन्छु म।
अनि यो के हो यहाँ स्थानीयले भनेअनुसार चाहिँ यो तपाईँ चाहिँ उहाँको चाहिँ प्रतिनिधि हुनुहुन्छ, यो किन यति धेरै किन लापरवाही भएको यो?
यो लापरवाही भन्नाले अब यो बाहिरको मान्छेले लगाएको नै होइन, यो काम गरेको बाहिरकोले नै होइन, आफ्नो ठाउँ आफै राम्रो बनाऊ भनेर आफ्नै गाउँकै मान्छे लागिरहेको हो।
हजुर
तपाईँको यो माल मिटर हाल्नाले तपाईँ यसरी लिएर खनायो भनेर अघि भन्नुभएको छ एउटा होइन, तर खनाएर ल्यायो भने हामीले क्युबस सुतो लिएर यहाँ फालिरहेको छ घर आँगनमा, प्रायः सबै यहीँ देख्नुहुन्छ अहिले।
हजुर
त्यसरी लिएर राख्दा पनि त्यसरी गरिरहेछ।
तर त्यहाँ भन्नु सट्टा तपाईँहरूको यस्तो लापरवाह भन्नु भन्दा मात्र त्यो भन्नु भएन होइन। लिएको सामान सही सदुपयोग पनि गर्नु पऱ्यो,
होइन, तपाईँ यहाँ सुन्नुहोस्, एउटा कुरा के हो भने तपाईँहरू चाहिँ यहाँ यो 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 उसको चाहिँ यो सडकको चाहिँ जिम्मा तपाईँहरूले लिनुभएको छ बनाउनेको तपाईँहरूको अभिभार हो। मान्छे राख्ने को दक्ष कामदार राख्ने को को राख्ने भन्ने अधिकार पनि तपाईँहरूकै कुरा हुन्छ। तपाईँहरूले चाहिँ निर्देशित गरे अनुसार चाहिँ माल मेटेरियलहरू राख्ने, यो अनुसारको क्वालिटीको बनाउनुपर्छ भनेर तपाईँहरूले किन भन्नुहुन्न?
त्यो बारम्बार भनिरहेको छ।
अनि त्यो भन्दाखेरि यहाँ यो देखिने मैले देखिरहेको छु यो वालमा जुन यो चाहिँ यो मेसिनरी वाल
यो त प्लम ढलान, यसमा क्वान्टिटी कति हुन्छ, ढुङ्गा कति हाल्न पाउने हो मेसिन?
प्लम ढलान भन्ने कुरा छ, त्यो यसमा ढुङ्गा कति हाल्न पाउनु पर्ने त्यो मापदण्ड त यहाँ देखिनँ, तपाईँहरूले पनि देख्नु भएको छ।
हजुरले भन्नुभएको छ कि छैन त मान्छेलाई
यो किन यस्तो भएको छ त यो?
अब हामीले त भनिरहेको छु बारम्बार होइन।
कति हाल्नुपर्ने ल भन्नुहोस् त, कति पर्सेन्ट हो
ल तपाईँहरूको कति हाल्न पर्ने हो?
अब तपाईँको 40% तपाईँ 50% ढुङ्गा छ भने ल 50मा 50 हाल्यो भने पनि होइन, त्यो त हामीले बारम्बार भनिरहेको छु होइन।
ढुङ्गा हो? अब यहाँ हेर्नु त तपाईँ।
त्यो भन्दा पनि अब तपाईँको यहाँ नहालेको भने यो माथि मात्रै तपाईँको यो ढुङ्गा देख्यो भनेर मात्रै यो प्लम ढलान होइन मिसिने हो भन्नु मिलेन होइन। उहाँहरूले के भने अप्ठ्यारोको लागि पनि आफ्नोलाई सजिलोको लागि पनि यस्तो गरेको छ। यो छेउछेउमा चाहिँ त्यो राखेर माल बग्नु नदिनुको कारण पनि होइन। यो मिस्त्री वाल जस्तो देख्यो भनेर मात्रै यो लाउने उहाँहरू नै हुनुहुन्छ होइन।
होइन, तपाईँहरू यहाँ सुन्नुहोस् न, तपाईँहरू म एउटा कुरा भन्छु, तपाईँहरूले त पैसा दिने हो उहाँहरूलाई काम गरेको बापत, तपाईँहरूले पैसा दिएर उहाँहरूले गर्ने हो यो, होइन?
हजुर हजुर हजुर,
पैसा दिएपछि नै गर्ने हो, उहाँहरूले आफैले त गर्ने होइन। तपाईँहरूले चाहिँ म पैसा रोकिदिन्छु, काम यो काम रोकिदिन्छु, पैसा पनि दिन्न, ल यो राम्रो गर भनेर तपाईँले किन भन्न सक्नुहुन्न?
त्यो हामीले भनिरहेको हो। तर भन्दाखेरि यो
त्यो के काम किन रोक्नु भएन? त्यो काम त तपाईँले देख्नुभएको छ, यो राम्रो काम भएको छैन, ल भन्नुहोस्।
खास हामीले देख्नुपर्दा दुईपट्टि फर्मा चाहिँ लाउनु पर्ने हो होइन। उहाँहरूले अब सजिलोको लागि अब यहाँ चाहिँ हो त्यस्तो गर्नुभयो होला होइन। तर यो प्लम यो ढुङ्गा देख्दा मात्र यो मेसिनी वाल भन्नु चाहिँ मिल्दैन सायद। मैले देखाउँदा उनीहरू काम गर्नेहरूले अप्ठ्यारो भयो भनेर होइन यसरी माल बग्नु नदिएको कारण चाहिँ राखेको जस्तो लाग्छ होइन। तर काम गर्नेहरूलाई मसँग नि बुझ्नुहोस्, तपाईँको टाढाको मान्छे होइन, यही गाउँकै मान्छेले गरेर हो,
होइन, गाउँको मान्छे भए पनि तपाईँहरूले त उहाँहरूलाई त यो च्याप्न सक्नुहुन्थ्यो, कामै रोकिदिन सक्नुहुन्थ्यो, यो चाहिँ काम अब हुँदैन, यसरी चल्दैन भनेर भन्न सक्नुहुन्थ्यो, तपाईँहरूले चाहिँ किन भन्नु भएन भनेको?
त्यो भनिरह हो। तर भनिराख्दा पनि अब उहाँहरूले गरिराख्ने काम किन भनेर आफ्नै गाउँको मान्छेले गरिरह।
यस्तो हो, अब यहाँ काम गर्ने मान्छेलाई यसको यो मापदण्ड अनुसार बनाउनलाई यहाँको मान्छेले काम गर्ने यो लेबरले पनि यसको रेट पाउनु पर्यो। डबल फर्मा हालेर माल मिटर त्यस उनीहरूले।